सुन्नु न, आज त टेडी डे हो नि।
के भयो? ए, आज त तेरो डे पो रह त नि।
मेरो डे चाहिँ कसरी?
त पनि टेढो टेढो कुरा गर्छस्, त्यही भएर टेडी डे।
आज त मायालुहरूलाई त पुरा ठुल्ठुला गुडियाहरू ल्याएर उपहार दिन्छन्।
अनि मेरी यति राम्री गुडियालाई तँ जब बजारको खेलौना गुडिया किन चाहियो त? त्यसको के अर्थ?
होइन होइन, आज त मलाई ठुलो गुडिया चाहिन्छ क्या।
अब त रिसाउँछस् होला, नभए त म एउटा ठुलो गुडिया 5.5 फुटको 60 केजीको एउटा गुडिया थियो ल्याइदिन्थेँ। गफ गर्न पनि साथी हुन्थ्यो, काम पनि गर्ने खालको गुडिया हो फेरि।
नाटक नगर्नु है आजको दिन पनि। मलाई सानै गुडिया भए पनि हुन्छ, लु सानै गुडिया ल्याइदिनु।
सानो गुडिया त अब तैँले पो विचार गर्ने हो त ल्याउने, मैले कसरी ल्याउनु अनि हो?
मैले कहाँबाट ल्याउनु मैले?
हो, बरुभन्दा त्यतापट्टि चाहिँ सानो गुडिया चाहिँ ल्याउने कुरोमा चाहिँ लाग्न कुरा गर्छ।
जतिखेर पनि रोमान्टिक कुरा नगर्नु है, रोमान्टिक हुनु भएन भनेको झन् धेरै रोमान्टिक।
टेडी टेडी डे अरे के किने अन्ने यस्तो ठिक लागेन मलाई, के को टेडी?
ल हेर, पैसा खर्च गर्न लोभीहरूलाई यस्तै त हुन्छ नि, टेडी डे पेडी डे भन्ने।
घरमै यति राम्री गुडिया हुँदा हुँदै त्यो चाहिँ अब बजारका गुडिया ल्याएर मलाई यो गुडियाको बेइज्जत गर्नु नै छैन होइन? यति राम्री गुडियाको अगाडि त जब बजारको गुडियाको के अर्थ छ? र नगर।
ओहो, आज के यति भनेपछि त पैसा खर्च हुँदैन भनेपछि दुई शब्द बोलिदिनु नै भयो झुटा त।
जाऊ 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 जाऊ।
के जाउ जाउ।
एउटा जाबो गुडियालाई 500 रुपियाँ लिँदो रहेछ। फकटे नाटक काहीँ नभएको जात्रा। किन चाहियो गुडिया? गुडिया किन्ने काम नगरौँ। के को गुडिया? फकटे।